नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत विभिन्न सूचनामूलक एवं ज्ञानवर्धक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा रहेर तपाईमाझ आज राष्ट्रिय पत्रिकामा प्रकाशित लोकसेवा सामग्रीहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछु। लोकसेवा तयारी गरेर बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि लक्षित गरी प्रकाशित यो सामग्री मैले आजको भिडियो सामग्री बनाएको छु। त्यसैले आजको भिडियो सामग्री पनि तपाईका लागि निकै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसैले आउनुहोस्, आज प्रकाशित यो लोकसेवा सामग्री सुरुवात गरौँ। आज प्रकाशित लोकसेवा सामग्रीको पहिलो नम्बरमा रहेको छ हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपालको कतिौँ स्थान रहेको छ? यसको सही उत्तर रहेको छ 98औं स्थान। सन् 2023मा नेपालको स्थान 103औं स्थानमा रहेको थियो। हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्दा फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टहरूको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ। सिङ्गापुरका नागरिकले विश्वका 195 देशमा फ्री भिसा यात्रा गर्न सक्छ। जुन देशको राहदानी प्रयोग गरेर विश्वमा यात्रा गर्दा फ्री भिसा उपलब्ध हुन्छन्, जतिवटा देशमा उपलब्ध हुन्छ त्यसैको आधारमा यसको स्कोर निर्धारण गरिएको हुन्छ। जस्तो कि नेपालले 39 स्कोर प्राप्त गरिरहँदा नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ र सबैभन्दा बढी 195 अङ्क प्राप्त गर्ने सिङ्गापुर छ। यसको अर्थ सिङ्गापुरका नागरिकले विश्वका 195 देशमा फ्री भिसाको यात्रा गर्न सक्छन्। यसैको आधारमा यसको स्कोर निर्धारण गरिएको छ। अब हेरौँ विश्वका सबैभन्दा धेरै फ्री भिसा उपलब्ध गराउने देश। पहिलो स्थानमा पर्छ सिङ्गापुर, जसमा फ्री भिसा उपलब्ध गराउने देशको सङ्ख्या 95 रहेको छ। त्यस्तै गरी 192वटा देशमा फ्री भिसा उपलब्ध गराउने देशको सङ्ख्या फ्रान्स, जर्मनी, इटली, जापान र स्पेन गरी 5वटा देश रहेका छन्। तसर्थ यो दोस्रो स्थानमा पर्छ। त्यस्तै गरी तेस्रो स्थानमा भने Austria, Finland, Ireland, Luxembourg, Netherland, दक्षिण कोरिया र स्विडेन पर्दछ, जहाँबाट 191 स्कोर प्राप्त गरेको छ यी देशहरूले। अर्थात् 191वटा देशहरूमा यो देशबाट फ्री भिसा उपलब्ध गराउँदै आएको छ। त्यस्तै गरी चौथो नम्बरमा पर्ने देशहरूको सङ्ख्या Belgium, Denmark, New Zealand, Norway, Switzerland र बेलायत गरी 6वटा देशहरू रहेका छन्, जसबाट 190वटा फ्री भिसा उपलब्ध गराउने देशको सङ्ख्या रहेको छ। त्यस्तै गरी पाँचौँ स्थानमा भने दुईवटा देशहरू पर्छन्, अस्ट्रेलिया र पोर्चुगल, जसबाट 189वटा देशमा फ्री भिसा उपलब्ध रहेको छ। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यहरू यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली मानिन्छ। यो सूचकाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार पारिएको हो। यो सूचीमा सोमालिया, पाकिस्तान, यमन, सिरिया र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। यो सूचीमा अन्तिम 5वटा स्थानमा पर्ने देशहरूको विवरण मैले अलरेडी एउटा भिडियो बनाएर तपाईलाई जानकारी गराइसकेको छु। हाम्रो च्यानलमा गएर यो भिडियो भिजिट गर्नुहोला। अब भने म तपाईहरूमाझ अर्को प्रसङ्ग राख्छु। 2 नम्बरमा रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ लीलादेवी गर्तौला। विक्रम सम्वत 2081 साउन 10 गते उनलाई मुख्य सचिवको रूपमा नियुक्त गरिएको छ। विक्रम सम्वत 2023 सालमा तेह्रथुमको म्याङलुङमा जन्मिएका गर्तौला 58 वर्ष उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुने भनिएको छ। त्यस्तै उनी सेवा प्रवेश शाखा अधिकृतको रूपमा 2052 सालमा भएकी थिइन् भने उपसचिव 2063 सालमा र सहसचिव 2070 साल हुँदै सचिव 27 कार्तिक 2077 सालमा बनेकी थिइन्। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन् भने 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्त भएकी थिइन्। यो प्रसङ्गसँगै म तपाईँलाई 3 नम्बरको प्रश्न राख्छु। 3 नम्बर रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ सन् 2024 जुलाई 26 देखि यो अगस्त 11 सम्म सञ्चालन हुनेछ फ्रान्समा।
त्यस्तै गरी चौथो नम्बरको प्रश्न राख्छु, the spirit of ल नामका कृतिको रचनाकार को हुन् त? यसको सही उत्तर रहेको छ मन्टेस्क्यू। त्यस्तै गरी महत्त्वपूर्ण अन्य कृतिहरूको बारेमा म तपाईँलाई बताउँछु। डिभाइन कमेडी दाते, त्यस्तै freedom for fear Aung San Suu Kyi, त्यस्तै the prince Niccolo Machiavelli, त्यस्तै गरी मेटाफिजिक्स अरस्तु र सोसियल कन्ट्र्याक्ट जिन ज्याक रुसोद्वारा लिखित चर्चित पुस्तकहरू रहेका छन्। यस्तै गरी आज प्रकाशित लोकसेवा सामग्रीको पाँचौं नम्बरमा रहेको छ विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुलाई 29। त्यस्तै गरी 2024को बाघ दिवसको नारा के रहेको छ त? यसको सही उत्तर रहेको छ कार्यका लागि आह्वान। यस्तै गरी विश्व बाघ दिवस सन् 2011 देखि नेपालमा भने मनाउन थालिएको छ। त्यस्तै 6 नम्बरको प्रश्न तपाईँहरूमाझ राख्छु। प्रश्न नम्बर 6 रहेको छ, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? यसको सही उत्तर रहेको छ विष्णुगुप्त। तपाईँ धेरै साथीहरूलाई थाहा हुन सक्छ यो चाणक्यको वास्तविक नाम विष्णुगुप्त हो भने उनलाई कौटिल्य भनेर पनि चिन्ने गरिन्छ। त्यस्तै गरी 7 नम्बरको प्रश्न रहेको छ, धार्मिक पर्यटकीय एवं जैविक विविधताको हिसाबले महत्त्वपूर्ण बर्जुताल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ सुनसरी। त्यस्तै गरी 8 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर रहेको छ प्राध्यापक डाक्टर शिवराज अधिकारी। उनको नियुक्ति 2081 साउनमा गरिएको छ। त्यस्तै गरी आज प्रकाशित लोकसेवा सामग्री अन्तर्गत म तपाईँलाई 9 नम्बरको प्रश्न राख्छु। 9 नम्बर रहेको छ, प्रेमप्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर रहेको छ गजलकार खगेन्द्र गिरी कोपिला। उहाँ नेपालगञ्जका गजलकार हुनुहुन्छ र पुरस्कारको राशि रहेको छ 51,151। त्यस्तै गरी आज प्रकाशित लोकसेवा सामग्री अन्तर्गत प्रश्न नम्बर 10 मा रहेको छ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ मुस्ताङ। त्यस्तै गरी 11 नम्बरको प्रश्न रहेको छ, बेलायतको वाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलिम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? यसको सही उत्तर रहेको छ कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका थिए। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीमध्ये विभिन्न चरणहरूबाट छनौट गरी 6 जना विद्यार्थीहरू छानिएको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठूलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगितामा सन् 1959 देखि रोमानियाबाट सुरु भएको थियो। त्यस्तै गरी नेपालले सन् 2017मा ब्राजिलमा सम्पन्न 58औं प्रतियोगितामा सहभागिता जनाउँदै आएको छ। त्यस्तै गरी संसारभरका 20 वर्ष मुनिका विद्यार्थीहरूबीच हुने यो प्रतियोगिता 66औं संस्करण आगामी वर्षको जुलाईमा भने यो प्रतियोगिता अस्ट्रेलियामा हुनेछ। यो महत्त्वपूर्ण जानकारी तपाईहरूमाझ प्रस्तुत गरे आज प्रकाशित लोकसेवा सामग्री अन्तर्गतबाट मैले साभार गरेर। त्यस्तै गरी यसमा रहेको 12 नम्बरको प्रश्न तपाईहरूमाझ राख। 12 नम्बरको प्रश्न रहेको छ, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यसको सही उत्तर रहेको छ बुरहान वाइल्डरनेस क्याम्प बर्दिया। मैले यस बुरहान वाइल्डरनेस क्याम्पका सम्बन्धमा विस्तृत विवरण बनाएर एउटा भिडियो तपाईलाई प्रस्तुत गरिसकेको छु। कृपया हाम्रो च्यानलमा गएर यो भिडियो भिजिट गर्नुहोला, जसबाट तपाईले बुरहान वाइल्डरनेस क्याम्पका बारेमा विस्तृतमा बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरूमाझ म अर्को प्रश्न राख्छु। 13 नम्बरको प्रश्न रहेको छ। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, एसएससी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यो महत्त्वपूर्ण प्रश्नको उत्तर रहेको छ श्रीलङ्का। श्रीलङ्काले उपाधि जितिरहँदा उपविजेता भने भारत बन्न सफल भएको छ। सन् 2024 को जुलाईमा यो खेल सम्पन्न भएको थियो। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको छ।
पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो एकफल खडा गरेको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनाउन सफल भयो। उपाधि विजेता श्रीलङ्काका चमारी आटापटु प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनेकी छिन्। उनले सर्वाधिक 304 रन जोडेकी छिन्। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर भारतीय दीप्ति शर्मा बनेकी छिन्। उनले 5 खेलमा 10वटा विकेट हात पारेकी छिन्। त्यस्तै गरी लोकसेवा सामग्री अन्तर्गत 14 नम्बरको प्रश्न म तपाईहरुमाझ राख्छु। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? यसको सही उत्तर रहेको छ पिजन। त्यस्तै गरी 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्जमा खोलिएको थियो। आज प्रकाशित लोकसेवा सामग्री अन्तर्गत 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही उत्तर रहेको छ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई। पुरस्कारको राशि 1,01,101 रुपैयाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौड्याल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। त्यस्तै गरी 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ साङ्घाई, चीनमा रहेको छ। त्यस्तै गरी आज प्रकाशित लोकसेवा सामग्री अन्तर्गत 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सरकारी कार्यालयमा साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2018 जेठ 9 गते। त्यस्तै गरी 19 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले पनि चिनिन्छ? यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ फुङ्चु। त्यस्तै गरी आज प्रकाशित पत्रिकामा छापिएका लोकसेवा सामग्री अन्तर्गत छापिएको महत्त्वपूर्ण सामग्रीको अन्तिम प्रश्न अर्थात् 20 नम्बरको प्रश्न तपाईहरूमाझ म राख्दैछु। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। समुद्र संरक्षण सम्बन्धी युएन हाई सी ट्रिटी कहिले भएको थियो? यसको सही उत्तर रहेको छ सन् 2023 मार्च 4। यहाँहरूलाई स्मरण होस्, सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रको जथाभावी रूपमा माछा पार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको छ। त्यस्तै गरी सम्झौता मुख्य गरी हाइसीको 30% क्षेत्र संरक्षण घोषणा हुने, सामुद्रिक आनुवंशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी सबै पक्षीय मुलुकहरूबीच बाँडफाँड लगायतका कुरामा केन्द्रित रहेको छ। त्यस्तै गरी सन्धिको अर्को महत्त्वपूर्ण पाटोको रूपमा हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन अर्थात् EIA गर्नुपर्ने उल्लेख गरिएको छ। यो महत्त्वपूर्ण प्रश्न मैले तपाईहरूलाई राखेसँगै आज पत्रिकामा प्रकाशित लोकसेवा सामग्री अन्तर्गतका 20वटा महत्त्वपूर्ण प्रश्नहरूको उत्तरसहित मैले तपाईहरूमाझ प्रस्तुत गरेँ। यो सम्पूर्ण लोकसेवा सामग्री प्रस्तुतकर्ता टंक के सी हुनुहुन्थ्यो। टंक केसीले सङ्कलन गरी पत्रिकामा प्रकाशन गरिएका यी महत्त्वपूर्ण प्रश्नहरूको उत्तर मैले आजको ज्ञानकुञ्ज मार्फत तपाईहरूमाझ प्रस्तुत गरेँ। ल त साथी, यति नै थियो आजका लागि छुट्याइएको भिडियो सामग्री। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू कस्तो लाग्दैछ? विशेष गरी आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमाझ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मन नपरेमा सुझाव स्वरूप कमेन्ट गर्नुहोला। हामी तपाईकै सुझाव अनुकूल भिडियो सामग्रीलाई परिमार्जन गर्दै लैजानेछौँ। तपाईको कमेन्टले हामीलाई भिडियो निर्माणमा हौसला मिल्नेछ। यति बेलासम्म भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्छु। तपाई हाम्रो भेट फेरि पनि यस्तै अर्को महत्त्वपूर्ण भिडियो सामग्रीको साथमा हुनेछ। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।